नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। देशमा चुनावको माहौल तातिएको बेला आऊ तिम्रो र मेरो प्रेमको गर्मी पनि अलिकति थपौँ। मेरो सार्की बाउको हातको पानी तिम्रो बाहुन बालाई नचल्ने। आज चुनावमा त्यही पानी नचल्ने हातको औंठा छाप तिम्रो बाको चुनाव चिन्हमा चल्छ भने यति बेला तिम्रो औंठा छाप पनि मेरो सिउँदोमा चल्नुपर्छ। प्रेम गर्न सक्ने, बिहे गर्न नसक्ने, एकान्तमा निलुला झैँ झम्टेर चुम्ने, भिडमा अपनाउन नसक्ने, अँध्यारोमा मेरो गन्ध देख्ने, उज्यालोमा मेरो अनुहार नचिन्ने, तिमी प्रेमी हौ या गद्दार? ठुलो जातको तिमी झन तिम्रो छाती ठुलो हुनुपर्ने, तर आज म सार्केको छोरी सानो जातको भएर पनि ठुलो साहस गर्दैछु। आऊ मेरो सिउँदोमा तिम्रो औंठा छाप हालेर हाम्रो साझा प्रेम पार्टीलाई जिताउँ। जसरी उता मेरो बाउको औंठा छापले तिम्रो बाको पार्टी जितिरहेछ, ऊ त्यहाँ डिलमा उक्लेर हेर त, हिजोसम्म सार्किनी बुहारी भित्रेला कि भनी ढोकामा रखवाली गर्ने तिम्रा बाहुन बा आज मेरो सार्की बाउको हात समाएर औँलाको छाप माग्दै कति बेफुर्सिदिला भएका छन्। त्यसैले त म भन्दैछु, यही मौकामा छिराइहाल मलाई तिम्रो घरको ढोकाभित्र। थाहा छ यति बेला तिम्रा बाले सहर्ष स्वीकार्छन् मलाई, किनकि तिम्रो बाहुन बाको जित मेरो सार्की बाहरूको बुढी औँलाहरूमा छन् र म सार्किनीलाई आविष्कार गर्नु भनेको आफ्नो हारलाई स्वीकार्नु हो। तिम्रा बा यति लुच्चा छ कि सत्ता पाउनलाई यति बेला म जस्ता हजारौं सार्किनीहरू घर भित्राउन तयार छन्। त्यसैले त भन्दैछु, आऊ मेरो सिउँदोमा तिम्रो औंठा छाप हानेर हाम्रो प्रेम पार्टीलाई जिताउँ। जसरी पानी नचल्ने मेरो सार्की बाउको हातको बुढो औँलाको छाप तिम्रो बाहुन बाको चुनाव चिन्हमा चल्छ, त्यसरी नै तिमी बाहुनको औंठा छाप पनि म सार्किनीको सिउँदोमा चल्नुपर्छ। हतार गर, यति बेला मौका परेको छ, हामी पनि सानो राजनीति खेलौँ, नत्र फेरि अर्को चुनावमा तिम्रा बाले टिकट नपाउन सक्छन्। यो एकदमै देशप्रेमी मार्मिक कविता लेख्नुभएको थियो शुष्मा रुपाबुंग राईजीले। तपाईलाई कस्तो लाग्छ? आफ्नो विचार र कमेन्ट सेयर गर्दै जानुहोला। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।